नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 4 गते आइतबार, तदनुसार जनवरी 18 तारिक सन् 2026, नेपाल सम्बत 1146 पोहेलागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ कृष्ण पक्षको आज औँसी तिथि र त्यस्तै पूर्वाषाढा नक्षत्र, हर्षण योग, चतुष्पद करण, आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 57 मिनट रहेको छ भने सूर्यास्त बेलुका 5 बजेर 32 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो, रातो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अत्यन्त शुभ मानिन्छ आजको लागि। आज बारका देवता भगवान सूर्यनारायण हुनुहुन्छ भने तिथिका देवता आज पितृहरू हुन्। आज पितृलाई स्मरण गर्ने दिव्य दिन हो। आजको दिन बडो परम पवित्र उत्तम दिन हो। आज यो माघ महिनामा सङ्क्रान्तिको दिनमा र औँसीको दिनमा, त्यस्तै श्री पञ्चमीको दिनमा, त्यस्तै एकादशी, द्वादशी र पूर्णिमाको दिनमा नदीमा स्नान गर्नु र माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा स्नानको ठुलो महत्त्व बताइएको छ। माघ महिनाको सूर्यग्रहण तुल्या तु शुक्ला माघस्य सप्तमी अरुणोदय बेलायाम तस्यां स्नानं महाफलम्। माघे मासि सिते पक्षे सप्तमी कोटिभास्करा कुर्या स्नानार्घदानाभ्याम आयुरारोग्य सम्पदः। बताइएको छ यो माघ महिनामा सङ्क्रान्तिको दिनमा, औँसीको दिनमा, श्री पञ्चमी सरस्वती पूजाको दिनमा, त्यस्तै एकादशीको दिनमा, द्वादशीको दिनमा, पूर्णिमाको दिनमा र सप्तमी तिथिमा जसले स्नान गर्दछन् भने उनका सम्पूर्ण पितृहरू तर्ने। अरू के हुने त भन्दाखेरि अब दानाभ्याम आयु आरोग्य प्राप्ति हुन्छ। स्नान गर्ने, स्नान मात्रै होइन, यो बेलामा दानको पनि ठुलो महत्त्व छ भनिएको छ। र यस्तो बडो महत्त्वपूर्ण दिन रहन गएका छन्। आजको दिन पनि त्यस्तै महत्त्वपूर्ण दिन हो, औँसीको दिन। कसैका पितृ देखिन्छन्, पितृ तरेका छैनन् भने औँसीको दिनमा स्नान गर्नु, सम्भव भए प्रयागमा गएर स्नान गर्नु, त्रिवेणीमा गएर स्नान गर्ने, जो कि इलाहाबादमा, हरिद्वारमा स्नान गर्ने, कुरुक्षेत्रमा गएर गङ्गाको स्नान गर्ने अथवा बराह क्षेत्रमा गएर स्नान गर्ने र त्यस्तै देवघाट क्षेत्रमा स्नान गर्ने, त्रिवेणीमा गएर स्नान गर्ने, दर्श श्राद्ध हलो तथा निसी बार्ने, आर्यघाटमा माधव नारायण मेला, परासी त्रिवेणी मेलाको महत्त्वपूर्ण आजको दिन परम पवित्र दिव्य दिन हो। आज पितृलाई, पितृको निमित्त केही सिधाहरू, वस्त्रहरू, उनीका कपडाहरू, ताता चिजहरू दानको ठुलो महत्त्व आज रहन गएको छ। पितृलाई स्मरण गर्नु। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। आजको दिन कुनै पनि महत्त्वपूर्ण कामहरू भने नगर्ने भनिएको छ। कोही गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन पनि नगर्नु, किनकि औँसीको दिनमा गरिएको जन्मिएका बालबालिका अलिकति सङ्घर्षशील हुन्छन्, जीवनमा सङ्घर्ष धेरै गर्नुपर्ने, कसैलाई रोगी हुने, कोहीलाई दाम्पत्य जीवनमा समस्या आउने, विविध कुराहरू पर्न सक्ने हुनाले शास्त्रले बताएको कुरा यो मान्नु पर्दछ। औँसीको दिन हो, भगवान्ले दिए भने औँसीको श्राद्ध गरेर विधि गर्नुपर्ने हुन्छ, शास्त्रमा यस्तो बताइएको छ। अब आजको दिन के कस्तो छ यसबारेमा हजुरहरूलाई जानकारी गराउँदैछु। आजको दिन नयाँ काम गर्न नहुने, पितृको पूजाको लागि मात्रै राम्रो दिन हो। आज नदीमा स्नान गर्ने दिन हो आजको दिन। अब विदेशमा हुनुहुन्छ, नदी स्नान गर्न पाउनु भएन, कहीँ काममा जानु पर्यो, जागिरमा जानु पर्यो, टाढा छ नदी स्नान, के गर्ने त भन्दाखेरि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा हजुरले स्नान गर्ने बेलामा जय गङ्गे भनेर स्नान गर्नुहोस्। बस गङ्गाजी आएर तपाईँलाई स्नान गराइदिनुहुन्छ, गङ्गा स्नानको फल प्राप्ति हुन्छ। जहाँ हुनुहुन्छ त्यहीँ गङ्गा आइपुग्नुहुन्छ, गङ्गा प्रत्यक्ष हुनुहुन्छ। र त्यस भएको हुनाले योजनानाम सतैरवि गङ्गा गङ्गेत यो बुरिया, जसले गङ्गा गङ्गा भन्दै स्नान गर्यो भने गङ्गाजीमा स्नान गरेको फल प्राप्ति हुन्छ। सम्भव भए नदीहरूमा स्नान गर्नु नभएदेखि स्मरण गर्दै स्नानको पनि ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि अब आज के कस्तो दिन हो त भन्दाखेरि आज तुलसी पत्र नटिप्ने, बेलपत्र पनि नटिप्ने, नयाँ काम पनि नगर्ने, नयाँ कपडा पनि नलगाउने, शरीरमा तेल पनि आज नलगाउने भनेर यसरी शास्त्रमा उल्लेख गरिएको दिन हो। र आजको दिनलाई विशेष गरेर अब कुनै कुनै काम नगरी भएन। यस्तो अवस्थामा पनि हजुरहरूले अब राम्रो बेला पारेर काम गर्नुहोला। राम्रो बेला 9 बजेर 34 मिनटदेखि 10 बजेर 54 मिनटसम्म लाभ बेला, 10 बजेर 55 मिनटदेखि 12 बजेर 14 मिनटसम्म अमृत बेला, 1 बजेर 34 मिनटदेखि 2 बजेर 53 मिनटसम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। औँसी तिथिमा कहिल्यै पनि तुलसी पत्र टिप्नु हुँदैन। मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज मन ढलपल ढलपल हुने, यो काम गरौँ कि ऊ काम गरौँ कि यसो गरौँ कि उसो गरौँ, यसो गर्दा होला कि उसो गर्दा होला कि भन्दा भन्दै समय गएको पत्तै लाग्दैन। त्यसो हुनाले धैर्य भएर एकाग्र भएर काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। वृष राशि। वृष राशि हुने तपाईँको लागि त भने आज जति नै राम्रो गर्दा पनि गरे यस्तो देखिएको छैन। शत्रुहरू लाग्न सक्ने, कसैले तपाईँलाई बाधा पुर्याउने, कसैले दुःख दिने, मनमा धेरै बेचैनी गराउने खालको समय देखिएको छ। समय आजको दिन अलिकति प्रतिकूल भएको हुनाले सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुने दिन देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि अति उत्तम दिन छ। आज सोचे आँटेका कामहरू पुर्याउँदैछन्। लक्ष्मी माताको दिव्य कृपा वर्षिने, भौतिक सुख सुविधाहरू पनि बढेर आउने, गाडी वाहनको योग छ, देश विदेशको काम बन्ने खालको समय छ। समय अति उत्तम र बडो दिव्य दिन आज यहाँको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। महत्त्वपूर्ण काम गर्नको लागि अझै राम्रो दिन हो। गाडी, उद्योग, कल कारखानाको लागि भने यस्तो दिन आज देखिएको छ भने नयाँ नयाँ काम गर्नको लागि अति उत्तम दिन आज यहाँको देखिन्छ। सिंह राशि। सिंह राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज मध्यम रूपमा दैनिक ग्रहहरू देखिएका छन्। धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा भने बेलामा काम नबन्ने, मन चञ्चल चञ्चल भइरहने खालको समय देखिएको छ। समय आजको दिन तपाईँको लागि विचार पुऱ्याएर काम गर्नुपर्ने ग्रह देखिएको हुनाले धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको आजको दिन भने दैनिक ग्रह गोचर अलिकति प्रतिकूल स्थितिमा गुज्रिएको दिन हो। आजको दिन स्वास्थ्यमा विशेष ध्यान दिनु, गोप्य शत्रुले दुःख पनि दिन सक्छन्, मन चञ्चल हुने, कुनै कुनै काम बिग्रिन पनि बेर लाग्दैन, धेरै छटपट नगर्नु, विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको दिन देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अति राम्रो दिन हो। आजको दिन तपाईँलाई काम गर्नमा जोस जागर हिम्मत बढेर आउने, ठुला ठुला महत्त्वपूर्ण काम पनि सजिलै फत्ते गर्ने आजको दिन तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण दिन आज यहाँको रात देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज मुखमा सरस्वतीले वास गरेकी छिन्, हातमा लक्ष्मीले वास गरेकी छिन्, घर परिवारमा खुसियाली छाउने, चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलताको साथ मिल्ने अत्यन्त दिव्य दिन, सफलताको योग आज तपाईँलाई ग्रहले जुटाएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज ग्रहहरू एक किसिमले राम्रा देखिएका छन्। आज आद्य चन्द्रश्रियम कुर्यात, ऐश्वर्य प्राप्ति होला, भाग्यले साथ देला, सोचे आँटेका कामहरू पुरा हुँदै जाने अत्यन्त राम्रो शुभ दिन यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर अत्यन्त उत्तम देखिएका छन्। कार्यमा लाभ मिल्ने, प्राप्त हुने, सोचे आँटेका कामहरू पुरा हुने खालको समय देखिएको छ। समयले आज तपाईँलाई राम्रो साथ दिने र राम्रो तरक्की, उन्नति, प्रगति हुने खालको समय आज तपाईँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचर अति राम्रा देखिएका छन्। एकादशे सर्वलाभम, चारैतिरबाट लाभ मिल्ने, मान सम्मान मिल्ने, सोचेका आँटेका कामहरू पुग्ने, लक्ष्मी माताको कृपा वर्षिने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँ देखिएको छ। राम्रा राम्रा काम बन्ने अवसर आज ग्रहले जुटाउनेछ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर अति राम्रा छन्। समाजमा छुट्टै पहिचान होला। आँटेका कामहरू पुग्लान्। लक्ष्मी दाहिने गणेश सम्मुख छन्। पाँचै देवताले रक्षा गर्ने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको पर्न गएको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गते सोमबारको दिन भोलि प्रतिपदा तिथि रहन गएको छ। अवस्था यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।